मरिसकेको बच्चा त कति उपचार बिरामी त निको पार्यो पार्यो नि, पनौतीको त्यो घाटमा लगेको बुढीले पनि निको पारेर ल्याइहाल्यो, हस्पिटलमा पनि निको पारेर दुईजना तिनजनाले काम्रै बाँधेर लगेको बुढी मान्छे काम्रो बाँधेर लगेर अनि मलाई हेरेर आएछ, अलिकति धुकधुकै छ अरे, बाँसमा चाहिँ काटेको रे, अलिक बग्यो रे होइन, फेरि फिर्यो होला नि, बाहिर निकालेपछि फिर्यो रे।
ए घाटमै लिएको मान्छे पनि बचाउनु भयो।
अनि फिरेपछि फलानु ठाउँमा यस्तो माता छ, यो अब फेरि फिर्यो फेरि बग्रियो भनेर, अनि फलानु ठाउँमा माता छ अरे, के भएछ त म जान्छु भने एउटा चाहिँ मोटरसाइकलमा आउनुभयो होइन, गाडी लिएर आउनुभयो। मैले हेर्दाखेरि चाहिँ उहाँलाई मसान रहेछ, मसान रहेछ, rig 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 यत्रो बाँस जस्तो भएछ क्या सुकेर।
ए ए
अनि मैले यसो हेर्दाखेरि मान्छे त सिस त सिस त होइन, मरिसकेको मान्छे, तपाईँले बिसेक पार्नुहुन्छ भनेर।
ए
अब तपाईँको मान्छे यहाँ ल्याउँदा ल्याउँदै नै सास गयो भने चाहिँ म चाहिँ जिम्मेवारी छैन, यहाँ फुक्दा फुक्दै सास गयो भने चाहिँ म चाहिँ जिम्मेवारी छैन, तर मेरो भगवान्ले झन् निको पारिदिन्छु भनेछ, लु ल्याएर आउनु तपाईँहरू भनेर।
अँ अँ अँ
अनि बिचरा त्यो मरेको भनौँ न, एक प्राण गयो होला, फेरि होसमा आयो होला, आएपछि ल्याउनु भएछ।
अँ
फेरि फुकिदिएपछि उहाँलाई 2 घन्टा 3 घन्टापछि अलिकति पानी ल्याऊ, अलिकति खोले खान्छु भन्दाखेरि चाहिँ अनि त्यहाँबाट उनीहरूलाई आश लाग्यो, हामीलाई आश लाग्यो, अब मरेको मान्छे पनि बाँच्दो रहेछ भनेर आश लाग्यो,
ए तपाईँ कहाँ नआएको भए उनीहरू जलाइसक्ने,
जलाइसक्ने
काठ साँट बाँस साँस सबै कपडा सपडा सबै उ गरी रेडी बनाइसक्नु।
रेडी बनाइसकेको, सास गए पनि रेडी बनाएको रे, यही पनौतीको आमा है।
अहिले माता नमस्ते, स्वागत छ।
नमस्ते सर, नमस्ते, आरामै छु सर,
माता आराम हुनुहुन्छ? भक्तहरूको सेवा गरिराख्नु भएको छ नि त?
सेवा गरिरहेको छ, अब यही त नि, यही सेवामै छौँ।
कहिलेकाहीँ बोर लाग्दैन माता?
कहिलेकाहीँ बोर लाग्छ, काम गर्नेहरूलाई काम गरिदेऊ भनेर हिँड्छु, कहिले
जस साइक झाँक्रीहरू पनि राख्नु भएको छ होइन?
राखेको छ उसले काम गरिदेऊ भन्छु, तर म बसेको जस्तो हुँदैन, तैपनि तिमीहरूको अब सामान बनाउँदै गर, म जहाँ गए पनि म आइपुग्छु भनेर हिँड्छु, तर प्रत्येक म उनीहरूसँगै हुन्छु।
यहाँ चाहिँ कस्तो माता, तपाईँले मेन जोखाना हेर्ने र पूजा गर्ने अरू नै छन् होइन त?
हजुर, म जोखाना हेर्ने, मेरो टिकटक मुनि मैले जोखाना हेरेको मात्रै भिडियो हुन्छ, अनि पूजा चाहिँ उनीहरू भाइहरूको भन्छ, त्यो जुन पूजा गर्ने भाइको चाहिँ बाबाआमा खस्नु भएको छ, 1 वर्षको जुठो छ।
ए
अब यो वैशाख यो जेठमा उखालेपछि उसको पनि भिडियो राख्छु भनेको छ, उसको अलि जुठो परेर अनि पूजा गर्ने भाइको चाहिँ अलिकति प्रब्लम परेर भिडियो मैले चाहिँ राखेको छैन, आजभोलि फेसबुकमा पनि राखेको छैन, टिकटकमा पनि राखेको छैन, जोगाना हेरेको यो दुइटा राखेको। फेरि साथीहरू त्यस्तै भरौडे हुन्छ, गीततिर जाने होइन, यसो रमाइलो हुन्छ जस्तो लाग्छ, त्यतिर गएर अनि भिडियो चाहिँ मैले यति पूजा गरेको अहिले यो दुइटा मात्र राखेको थिएँ सर।
अहिले मातालाई देश विदेशबाट चिन्न थालेका छन् भक्तहरूले होइन त?
हजुर,
कतिको भिडभाड कतिको हुन्छ, फुर्सद कतिको हुन्छ?
अब भिडभाड त यही हो सर, कुनैको के अरे मोबाइलबाट फोन घरबाट फुक्नुपर्ने हुन्छ, कुनैको भिडियो कलबाट पूजा गर्नुपर्ने हुन्छ, कुनैको फोटो काट्ने काम हुन्छ, कुनैको वीर मसान काट्ने हुन्छ, कुनैको बच्चा नभएको बच्चा माग्न आउनुहुन्छ, कुनैको सातु बोलाउन आउनुहुन्छ, कुनै बच्चाहरू नहुनेको बच्चा माग गर्न आउनुहुन्छ, कुनै विदेश परदेश जान नसक्नेहरूको पूजाहरू आउँछ।
हजुर।
अब कुनै औषधि हस्पिटलमा जति गए पनि औषधि नलाग्ने आउँछ, कुनै अब केटाकेटीको बिहे व्रतको कस्तो हुन्छ भविष्यमा भन्ने कामहरू आइन्छ। अब त्यो अब बिरामीहरू पनि आउनुहुन्छ, अब तिनलाई कुनैले रोग पत्ता लगाएर पठाउँछु, कुनैले चाहिँ फुकेर त्यस्तै पूजा गरेर पठाउँछु।
हुन त मातालाई यति भइसक्यो, नेपालमा पनि अहिले देश विदेशबाट सबैले चिन्नुहुन्छ, देश विदेश पनि घुमेर पनि आउनुभयो यही क्षेत्रबाट होइन?
चिन्छ चिन्छ भन्नुपर्छ। हजुर हजुर हजुर
अब आजभोलि माता यहाँ हुनुहुन्छ, स्विजरल्यान्डतिर गएर आउनुभयो तपाईँ, इन्डिया स्विजरल्यान्डतिर, कहिलेकाहीँ अब यता भयो पुग्यो एकचोटि, अब फेरि बाहिरतिर जान्छु लाग्छ लाग्दैन मातालाई?
हजुर लागिरहेको थियो सर मलाई अस्ति। अब मेरो चाहिँ मैले भन्दाखेरि चाहिँ आफ्नो अलिकति यो खुट्टाको प्रब्लम पनि नभएको भए म पोखरा चितवन पुग्ने भनेर मैले इन्टरभ्यू पनि दिएको थियो होइन। अब त्यसमा चाहिँ आफ्नो खुट्टा अलिक फ्र्याक्चर हुँदाखेरि मैले अहिले नै जानु हुँदैन, गर्मी महिना पनि छ, गर्मी महिनामा सक्दिनँ भन्ने हुन्छ। इन्डियातिर पनि पुग्थ्यो म होइन। अब यसपालि त त्यस्तै भइहाल्यो, भगवान्को कृपाले अब पुगिन्छ पनि होला होइन, घुमफिरमा देश परदेशमा पनि पुग्छ होला। यसपालि त यस्तै हो, अलिकति खुट्टाले पनि मैले अस्ति पनि भनेको छ भक्तजनलाई, अलिकति खुट्टा उभएरै बसेको मान्छे। अब गुफा जान्छु भन्दा पनि गुफामा जानु सकिन्न, च्याउन डाँडामा त होइन, खाल्डाखुल्डी हुन्छ, भिर पहर हुन्छ, अनि त्यसैले म गएको छैन। अब यसमै बसेर बिताइरहेको छ, पूजा गरेर यहाँकै छ म यहीँ घरमा। अब घरमा जाने आउने यही त नि होइन, घरमा।
यहाँबाट कमाइ धेरै हुन्छ भन्छन् नि, कति हुन्छ कमाइ तपाईँको?
खै मान्छेले त बेसरी कमाइ हुन्छ, के अरे फुक्ने झार्नेबाट बेसरी कमाएर फलाना तिमीले घर किनेको जग्गा किनेको भन्छ, तर मैले त्यसरी यहाँबाट फुकेर गरेको पनि होइन। नकमाउने होइन, कमाउने हो योभन्दा पहिला चाहिँ। अहिले चाहिँ खै के कसो थाहा छैन, योभन्दा पहिला चाहिँ कमाएको पनि हो होइन।
पहिला पहिला माता यो यसरी दान दिन्थे यताउता भनेर भन्छन् नि।
उनीहरूले पहिला पहिला त दान पनि दिने, उनीहरूलाई राम्रो काम भए पनि अहिले जस्तो निर्घोर गरेर पनि बस्दैन थियो।
हजुर।
उनीहरूले हाम्रो काम सफल गरिदियो, हाम्रो खुसीले जति दिने दिने भनेर चाहिँ राखिदिन्थ्यो।
ए
अहिले जस्तो 10,000 पैसालाई पनि हजारौँ हजारौँ भट्याउनु पर्ने, हजारौँ भट्याउनु पर्ने, उसलाई कस्तो रोग छ, उसको रोग भेद छेद सबै पट्याएर उसले निको भएर। अहिलेको मान्छेले पैसा खान्छ, झाँग्री माताले थुप्रो पैसा खान्छ भन्छ, तर झाँग्री मातालाई एकदम दुःख छ। किन भने
यो आज यो पनि खोलिदिनुहोस् न त माता, तपाईँ चाहिँ यो क्षेत्रमा कसरी लाग्नुभयो त्यो पनि थोरै सर्टकटमा, यो पेसामा।
कुन कुन क्षेत्रमा यो देउता आउनेमा, देउता आउने म कसरी बसेँ भने मैले अस्ति पनि भनेको, म सेतिदेवी माता आयो, मलाई सानोदेखि आएको देउता।
हजुर।
अब फेरि बुढा घरमा गएर फेरि माता नबन्ने भनेर बस्दाखेरि देउताले मानेन।
मानेन।
अब च्यान डाँडामा गएर गुफा गऱ्यो, घरतिर गएर हरेक दुनियाँ गरेर 7 वर्षसम्म लङ बिलङ गऱ्यो। गरेर गुरुले के भन्यो, ए अहिलेको जमानामा सबैले सटर लिएर गरेको रहेछ, माथिको एउटा बाहिर बाजे छन्, एउटा यहाँ मधेसी छन्, म यहाँ छ, मेरो चेला हो, तिमीलाई पनि सटर लिएर आउँछु, भक्तजनहरू त्यहाँ जोखाना हेरेर आउँछ, तिमीले पहिलाको माता सेतिदेवी माता जोखाना चट्टै चट्टै भनिदिन्छ, उहाँहरूले लाग्ने रोग भेद छेद सबै मिलाइदिन सक्नुहुन्छ, त्यही भएर तिमीलाई म राखिदिन्छु, तिम्रो भगवान् आयो तिमीले गरी खाऊ भनेपछि तिमी यसै मातै परेर गर, बारी सारी बोक्नु पर्दैन, तिम्रो पढाइ सढाइ छैन भन्ने कुराहरू भए होइन।
ए
त्यही कारणले पनि
कति वर्ष भयो माता यो?
म त भइसक्यो होला नि सर, म त भर्खरकै भनेपछि त कति म बाबु त अब त्यत्रो वर्ष भयो भने त भयो होला नि, म 30 वर्षतिर,
हो? ए 30 वर्ष भयो यो तपाईँलाई यसरी देउता हुन थालेको?
30 वर्ष जति त भयो होला। अनि त्यही भएर अब त्यतिखेर त त्यो गाउँ त त्यो सूर्यविनायकतिर त खेतै खेत थियो, खेतै खेत थियो, त्यो बाँसघारी थियो। अहिले त सबै घरै घरै भयो। अब पहिले चाहिँ त्यही खेतहरू रहेछ त्यो बेलामा, पहिल्यैदेखि देउता आएको हेर्नु चाहिँ। अनि पछि थानै लिएर बसेको चाहिँ 30 वर्ष जति त भइसक्यो सर, भइसक्यो भइसक्यो भएर पनि
30 वर्ष भयो। अहिलेसम्म तपाईँले जस एकदम मैले मरिसकेको बिरामी बचाएको भन्ने छ कि छैन?
मरिसकेको बच्चा त कति उपचार बिरामी त निको पार्यो पार्यो नि, पनौतीको त्यो घाटमा लगेको बुढीले पनि निको पारेर ल्याइहाल्यो, हस्पिटलमा पनि निको पारेर 2 चारजना 3 जनाले काम्रो बाँधेर ल्याएको लगेको बुढी मान्छे काम्रो बाँधेर लगेर अनि मलाई हेरेर आएछ, अलिकति धुकधुकै छ अरे, बाँसमा चाहिँ काटेको रे, अलिक बग्यो रे होइन, फेरि फिर्यो होला नि, बाहिर निकालेपछि फिर्यो रे।
यो घाटमै लिएको मान्छे पनि बचाउनु भयो?
अनि फिरेपछि फलानु ठाउँमा यस्तो माता छ, यो अब फेरि फिर्यो फेरि बग्रियो भनेर, अनि फलानु ठाउँमा माता छ अरे, के भएछ त म जान्छु भने एउटा चाहिँ मोटरसाइकलमा आउनुभयो होइन, गाडी लिएर आउनुभयो। मैले हेर्दाखेरि चाहिँ उहाँलाई मसान रहेछ, मसान रहेछ, rig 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 यत्रो बाँस जस्तो भएछ क्या सुकेर।
ए
अनि मैले यसो हेर्दाखेरि मान्छे त सिस त होइन, मरिसकेको मान्छे, तपाईँले बिसेक पार्नुहुन्छ भनेर।
ए
अब तपाईँको मान्छे यहाँ ल्याउँदा ल्याउँदै नै सास गयो भने चाहिँ म चाहिँ जिम्मेवारी छैन, यहाँ फुक्दै फुक्दै सास गयो भने चाहिँ म चाहिँ जिम्मेवारी छैन, तर मेरो भगवान्ले झन् निकै पारिदिन्छु भनेछ, लु ल्याएर आउनु तपाईँहरू भनेर। अनि बिचरा त्यो मरेको भनौँ न एक प्राण गयो होला, फेरि होसमा आयो होला, आएपछि ल्याउनु भएछ। फेरि फुकिदिएपछि उहाँलाई 2 घन्टा 3 घन्टापछि अलिकति पानी ल्याऊ, अलिकति खोले खान्छु भन्दाखेरि चाहिँ अनि त्यहाँबाट उनीहरूलाई आश लाग्यो, हामीलाई आश लाग्यो, अब मरेको मान्छे पनि बाँच्दो रहेछ भनेर आश लाग्यो,
ए तपाईँ कहाँ नआएको भए उनीहरू जलाइसक्ने।
जलाइसक्ने। अब जे होस् त्यो मरिसक्यो भने त फ्याल्यो, तर मऱ्यो भनेर जाँदाखेरि पनि बग्रियो नि त्यो मान्छे। बग्रिसकेपछि चाहिँ कुन चाहिँ पुग्यो होला नि एउटा भाग्यले जाँदाखेरि चाहिँ अनि सेतदेवी माता फलानु ठाउँमा छ, उहाँलाई एकचोटि लगेर हामी हेरिहाल्छौँ भनेर चाहिँ उहाँहरूले फोन गर्यो अथवा के गरेर ल्यायो होला होइन, मलाई पनि याद भएन। अनि ल्याउँदाखेरि चाहिँ उहाँलाई मसान रहेछ, मसानले रिक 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 पारेर पानी नखाएपछि त यहाँ पेट सुक्यो होइन, यता डक्टरको औषधि खायो, औषधिले गल्दै गयो होइन। अब सलम पानी दिएर ल्यायो उसलाई, अब सलम पानी दिन्जेल उसलाई राम्रो भयो। अब मान्छे सुकेको छ, हेर्दाखेरि रोग छैन होइन, अनि सलम पानी दिएको छ, डक्टरले औषधि दिएछ, भरे भन्दा मसानले भेटेछ। अनि त्यहाँबाट मैले यताउता गरेर धुप गरेर मनसाइसकेपछि एकछिन भन्दाखेरि 3 घन्टा, 3 घन्टा 4 घन्टामा त्यहीँ बस्दा बस्दै अलिकति पानी ल्याऊ, तातो पानी ल्याऊ, खोले ल्याऊ भनेपछि मैदा खोले बनाइदिनु भने मैले उहाँलाई। अनि त्यहाँबाट होस आएपछि उहाँलाई निको पारेपछि मनसाएपछि भोलिपल्ट त टुक्रुक्क बस्यो रे।
ए
बसेपछि त आश लाग्यो नि त, अनि बाँच्ने पो रहेछ त, रोग त छैन भन्छ डक्टरले होइन एक्सरेमा भनेर। अनि भोलिपल्ट फेरि ल्याएर मनसाएर गर्दाखेरि अब अहिले जस्तो टिकटक भएको भए, अब फेसबुकमा राखेर देखाउने भए होइन, यसरी युट्युब आउँछ भनेर मलाई थाहा भएको भए त मैले कति राख्थेँ होला। अब त्यो बेलामा त थाहा छैन है।
जस्तै माता काठ साँट बाँस साँट सबै कपडा सपडा सबै गरिसक्यो, रेडी बनाइसक्यो।
रेडी बनाइसकेको, सास गए पनि रेडी बनाएको रे यही पनौतीको आमा है।
अहिले उहाँ कहाँ हुनुहुन्छ? तपाईँसँग भेट्न आउनुहोस् कि आउनु हुँदैन?
उहाँ कसरी छुट्यो भने उहाँले मलाई बिसेक भएर सुन्तला लिएर आउनु भएको थियो, मलाई फुल लिएर आउनु भएको थियो, मलाई कपडाहरू ओढ्नेहरू ल्याइदिनु भएको थियो, चुराहरू ल्याइदिनु भएको थियो, राम्रो थियो।
ए
भेट्दै आउँथ्यो, माता मासु खानुहुन्न, म त मासु ल्याउँथ्यो भनेर भन्थ्यो, म खाँदिनँ आमा भने थियो। म विदेश गएपछि छुट्यो उहाँ
ए तपाईँ उता स्विजरल्यान्ड गइसके पछाडि
गएपछि छुट्यो, न त त्यहाँबाट चाहिँ भेटै छैन मैले, त्यहाँबाट चाहिँ उहाँ छ कि छैन।
उहाँ कति वर्षको हुनुहुन्थ्यो?
कति मेरो चाहिँ हुस्सो भयो क्या सर, तपाईँहरू पनि भेट्नु भएन, मलाई के थाहा त नै। तर मेरो त्यो 3 राष्ट्रको मान्छे त म सरेर गए पनि मेरो बस्ने, म त्यतिखेर मेरो घर थिएन, घर म बालमै नै बस्थ्यो फ्लाइट लिएर। त्यो बालमा त कति खोज्न आएछ नि मेरो त, त्यो बुढिया मान्छेले पनि खोज्न आएछ।
है
त्यो सेतदेव माता कहाँ सर्यो भन्दा त मासतिर दार्जिलिङ आएरतिर सर्यो, उसको घर किनेर भनेछ होइन।
ए
हेर्नु न नम्बर अहिले जस्तो युट्युबमा हालिदिनु भएको भए, फेसबुकमा हालिदिनु भएको भए, टिकटकमा हालिदिनु भएको भए त मेरो पहिलाको मान्छेहरू त कस्तो राम्रो राम्रो नि।
होइन, के अरे अहिले तपाईँलाई देश विदेशबाट सबैले चिन्छन्, अहिले मिडियामा पनि अहिले एउटा भाइरल नै हुनुहुन्छ तपाईँ होइन?
हजुर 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 हजुर।
उहाँले देख्नु भएको छैन होला र तपाईँलाई?
उहाँ बुढी अहिले धेरै वर्ष भयो है, अब मरिसक्यो होला, हुनु होला।
है हुनुहुन्छ कि हुनुहुँदैन थाहै छैन।
मसँग छुटेकोहरू चाहिँ आउनु भएको छ, उहाँहरूले छुटेकोहरूले चाहिँ यो पहिलाको सेतदेवी हो भनेर चाहिँ भेट्न आएको छ दुई चारजना चाहिँ होइन, उनीहरूले चाहिँ भेट्न आएको छ।
अब जस्तै माता, तर अस्ति तपाईँले एउटा कुरा के भन्दै हुनुहुन्थ्यो भने यो म कहाँ आउनु पर्दैन, टाढा हुने अथवा नभ्याउने मान्छेहरू आउनु पर्दैन, सेतिदेवी माता सम्झेर चाहिँ धुपबत्ती बाल्दै हुन्छ भन्ने टाइपको कुराहरू गर्दै हुनुहुन्थ्यो।
हजुर
केही व्यक्तिहरूले चाहिँ त्यो धुप बालेर पनि केही ठिक भयो है, मलाई ठिक भएको छ है, सेतिदेवी माताको नाममा मैले बत्ती बालिदिन्छु ठिक हुन्छ भनेर भन्नुहुन्छ उहाँहरू।
हजुर।
के हो माता यो? अस्ति पनि हुन त हामी कुरा गरिरहेको थियौँ, फेरि आज पनि क्या माता यो तपाईँले भन्दै हुनुहुन्थ्यो अलिकति त्यहाँनिर मिस्टेक भयो पनि भन्दै हुनुहुन्थ्यो, के हो माता?
मिस्टेक चाहिँ के हो भने अब भक्तजनलाई पनि मैले एउटा सूचना भक्तजनलाई त अब सेती देवीको नाममा धुपबत्ती बाल्नु भन्दाखेरि चाहिँ किनभने उहाँहरूको नमिल्ने कामहरू पनि मिल्छ होला होइन, सायद मिलिसक्यो भनेको पनि सुनाएको छ, फोन गरेर मिलाएको छ। तैपनि रोगबेदको लागि त तपाईँहरूले चिन्नुहुन्न। तपाईँको पेटमा अब भनौँ न त्यो माता चाहिँ कति जानेको भन्ला, एउटा कुरो मैले भगवान्को दैवले।
तपाईँको म थोरै कुरा काटेँ, तपाईँको भनाइ चाहिँ के हो भने यहाँ आउन नभ्याउन्जेलसम्म त्यहाँ चाहिँ धुपबत्ती गरिराख्नुहोस्, एकदम अलिकति शान्ति हुन्छ भनाइ हो।
हजुर न हजुर हजुर शान्ति हुन्छ नै। तपाईँहरूलाई सेती देवीको बाटोमा नपुग्दाखेरि कसरी पुगाउँ कसरी पुगाउँ म सेती देवीलाई भेट्नु जस्तो मनमा सोध्छ नि, सोद्धाखेरि चाहिँ तपाईँहरूले त्यतैबाट धुप बालेर पनि आउँदा हुन्छ। आउँदाखेरि चाहिँ म एउटा दोहोऱ्याएर भनेको छ, अब चाहिँ यो माता कति जानेको कति जान्ने भएको भनेर हाम्रो अब कुनै झाँक्री पण्डित लामाले पनि भन्छ होला, जैसी पण्डित, तर मैले जानेको पनि होइन, मैले उ गरे पनि होइन, मेरो भगवान्ले बताएको कुरा। उहाँको चाहिँ अब पेटमा घाउ छ भने घाउ देखाइदिन्छ, र पत्थरी छ भने पत्थरी देखाइदिन्छ, अब मृगौलो ड्यामेज छ भने मृगौलो देखाइदिन्छ, करङमा घाउ छ भने करङ देखाइदिन्छ, अब रगत चलेन भने रगतमा देखाउँछ।
ए
अब केही रोगमा चाहिँ मैले पत्ता लगाइदिन्छ नि त, मलाई पैसै दिनु पर्दैन होइन। त्यसको लागि चाहिँ तपाईँहरूको कति डक्टर खर्च गरेको हुन्छ होइन, नदेखेको हुन्छ। कुनै अब भूत प्रेत मसान लाएर रिग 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 गिडिक गिडिक परेर बस्छ, रोगहरू त रोग छैन, अब मान्छे मर्ने हो भने जस्तो गरी बसिन्छ नि त। त्यसमा पनि अब मैले भन्छु, त्यसमा पनि कुनै पत्ता लगाउँदा यत्रो विश्वमा झाँक्री लामा जैसी पण्डित चाहिँ यो सेतीमा चाहिँ कति नै वित्तवान भनेको छ। म वित्तवान पनि होइन, तर भगवान्ले बताएको कुरो तपाईँहरूले सुनाइदिएको हो होइन।
तर म माताको यो चाहिँ मलाई अचम्म लाग्यो, जुन तपाईँले चाहिँ कुनै बिरामीहरू आउँछन् यहाँनिर, तेरो फलाना ठाउँमा घाउ छ भनेर भनिदिनुहुन्छ तपाईँ, यो कस्तो खालको तपाईँको दैविक शक्ति?
हजुर देख्छु।
तपाईँ एक्सरा के अरे हस्पिटलमा गएर एक्सरा गर्नै पर्दैन, तपाईँ यहाँ फ्याट्ट भनिदिनुहुन्छ, यो कस्तो खालको शक्ति तपाईँको?
त्यो चाहिँ भगवान्ले होइन, भगवान्ले चाहिँ त्यो मलाई अब सत्यको भगवान् होला नि, अब सत्यको देवी होला, उहाँको जिउमा यसरी जोखाना हेरेर बस्छु म, यसरी ढ्याङ्ग्रो ठोकेर म जोखाना हेर्छु, उहाँको शिरदेखि खुट्टोसम्म हेर्दाखेरि उहाँको चाहिँ भित्र चाहिँ अब फोक्सो सुनेको हुन्छ है कुनै बेलामा, अब सास फेर्नलाई गाह्रो भएको भने जस्तो, अब कस्तो कस्तो पेट दुख्ने भन्छ, ल यस्तो छ है सुनेको छ, भाग भागमा चोक चोकमा हेर्छु, कुनैको आन्द्रा सुकेको देखिन्छ है, कुनैको आन्द्रा सुकेको देखिन्छ, कुनैको मृगौलो ठिक छ भन्छ, भगवान्ले नै भन्छ है, मैले भनेको होइन, यो कतिको जानेको मात्र नि त्यो भगवान् ठिक छ, पित्तक थैली पनि ठिक छ, फोक्सोमा सुनेको देखिन्छ, आन्द्रामा फेरि त्यो ग्यास्ट्रिक स्यास्ट्रिक भएर अब सुकेको छ भने सुकेको छ, लु यसको भाग भागमा लु पिसाब थैलीमा पुग्यो, ल पिसाब थैलीमा तिम्रो पिसाब खराब छ भनेर देखाउँछ, पिसाब थैलीमा पत्थरी गयो भने पत्थरी देखाउँछ, मृगौलामा बस्यो भने मृगौलामा देखिन्छ।
हजुर हजुर,
अब नसामा यसरी हेर्छु म, उहाँको नसा सुकेको देखिन्छ, पानी हिँडेको देख्दिनँ, पानीको कमजोरी देखिन्छ। अब यो चाहिँ भगवान्को कृपा अनुसार मलाई पनि भगवान्ले बताएको यो मनमा यो देख्ने हो। अब यो चाहिँ भगवान्कै हातमा छ, मलाई पनि यति थाहा छैन, भगवान्ले नै देखाइदिएको।
तपाईँलाई जुन व्यक्ति हेराउन आउनुहुन्छ उहाँ व्यक्तिको नाममा तपाईँले हेर्न थाल्नुभयो भने चाहिँ उहाँको शरीर पुरै तलदेखि माथि, माथिदेखि तलसम्म सबै हेर्नुहुन्छ।
हजुर हेर्छु, गिरिसकेको हेर्छु, आँखाको जरादेखि नाकको डाँडदेखि उहाँको हात खुट्टो पहिला भाँचेको छ भने ठ्याक्कै भाँचेको, यहाँतिर खुम्चेको सबै सर्लक्क देखिन्छ। तर भगवान्को कृपाले मलाई त्यसरी दियो। तर सत्य त बोल्ने मान्छेले सत्य त भन्दैन होला होइन, सत्य त मैले देखेको कुरो।
भन्दैन।
तपाईँको यो बेलामा खुट्टो भाँचेको रहेछ, हात भाँचेको रहेछ, ढाड भाँचेको रहेछ, त्यसैले दुखेको हो नि भनेको भन्छ त भगवान्ले देखाउँछ त, मैले देखेको कुरो त भनिदिन्छु होइन। अब कुनैको आँखाबाट आँसु प्रलल्ल आएको छ, आँखाको जरामा अब नसामा नसा सुकेको हुन्छ, आँसु जमेको हुन्छ होइन, त्यो अब कस्तो बाहिर निस्किएको जस्तो देखिन्छ।
हजुर।
अब भगवान्को शक्तिले त्यो देखाइदिन्छ। अब सत्य त म बोल्छु, अब उनीहरूले सत्य त गर्दाखेरि मैले जाऊ तिम्रो डक्टर कहाँ जाऊ, मलाई कतै तपाईँहरूले अब शनि सङ्कट राहु केतु अब कुल कुल्यारी पित्र पितरी भूत प्रेत भनेर त्यो केही होइन मेरो त होइन, त्यो भिर मसान भनेको पनि केही होइन मलाई। अब अर्को त देवी देउरालीले त अब बल मागिदिइहाल्छु, यो चाहिँ औषधि गर्नुपर्छ जानुस् भन्छु। अब बच्चाले रुन्जे लागेको हुन्छ, कुनैले बच्चालाई पेट दुखेको हुन्छ, कुनै सास फेर्नु सक्दैन, अब त्यसलाई पनि अब पत्ता लगाएर दिनु पऱ्यो नि। कुनै बच्चाहरू त्यो बिफोकमै मर्छ नि त है।
हो।
अब त्यो किनभने कुनै चाहिँ मद मसानले भेटेको हुन्छ।
यो माता यस्तो तपाईँले जुन भगवान्सँग जुन खेल्नुहुन्छ, भगवान्सँग जुन बिरामी हुनुहुन्छ उहाँ आउनुभयो भने चाहिँ उहाँको बारेमा बुझिदिनुहुन्छ, सोधिदिनुहुन्छ। तपाईँलाई स्वयं तपाईँको सेतिदेवी माता नै आएर यसो भन्नुहुन्छ कि यसो भन भनेर भन्नुहुन्छ कि यो के हो यो?
मलाई त अब मैले भने नि म त आँखा त मेरो यति नै बुद्ध भगवान् जति नै हो। मेरो जोखाना हेरेपछि मेरो आँखा पनि खोल्नु दिँदैन है, मेरो आँखा पनि खोल्नु दिँदैन। म अब उठेर नाच्दा पनि मेरो आँखा खोल्नु त दिँदैन नि, तर के गर्नु बाध्यता त आँखा त खोल्नुपर्छ होइन। तर मुरी मुरी नै कसरी भगवान्ले भुइँमा खुट्टै नटेक्नेसम्मलाई आउँछ, अनि खुट्टो कहाँ टेक्यो, भित्तामा टेक्यो, ढिलमा टेक्यो, त्यो भगवान्ले नै कता कता लक्षण आउँछ। त्यही भएर पनि मलाई आफूलाई पनि डर लाग्छ होइन। तर यसरी जोखाना हेर्नु थालेपछि चाहिँ मेरो आँखा चाहिँ खोल्नु दिँदैन। आँखा नखोल्नु नदेखेपछि अघि नै यहाँ फलानाको नाम भनेर मैले टिपेर राखेको हुन्छ होइन। उहाँको नामको चाहिँ मैले धुप धुमार चढाएपछि चाहिँ उहाँको क्लियर नभएसम्म चाहिँ आँखा खोलिदिँदैन। त्यो चाहिँ मेरो भगवान्ले यति बताएको छ।
यो तपाईँको भगवान्ले नै आँखा खोल्नै दिनु हुँदैन है?
उहाँको धुप चढाएर उहाँको चामल भनौँ न, एउटा चामल मुने छर्काएर बत्ती चढाएपछि उहाँको नामबाट चाहिँ म जोखाना हेर्नु थालेपछि चाहिँ आँखा खोल्नु दिँदैन। उहाँको जोखाना क्लियर नभएसम्म छुट दिँदैन।
हो
उहाँको क्लियर भइसकेपछि चाहिँ बल्ल भयो लु यति नै हो भन्छ, अनि मेरो फ्याट्ट आँखा खोलिन्छ।
है?
यति चाहिँ मेरो भगवान्ले। अब तपाईँहरूलाई मेरो यति तपाईँहरूले मेरो युट्युबमा मेरो भिडियोमा हेर्नु न, आँखा खोलेर चाहिँ मैले त्यो मेरो जुन
यो शक्ति तपाईँलाई मात्रै हुन्छ कि अथवा अरू गुरु झाँक्रीहरू, माता झाँक्रीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस्तै शक्ति मिल्छ कि के हो माता?
खै अब उनीहरूलाई चाहिँ के थाहा, उनीहरूलाई चाहिँ देउता त आइन्छ, उनीहरूलाई आँखा पनि देख्दो रहेछ, नातो पनि नाच्दो रहेछ, आँखा हेरेर जोखाना हेर्दो रहेछ। मेरो चाहिँ यो भगवान्को दैव शक्तिले यो चाहिँ मेरो बुद्ध भगवान्को कृपाले भन्नु पर्यो, सेतिदेवी कृपाले मलाई दुईपट्टिको मेरो चाहिँ देउता आउँछ।
अब माता तपाईँलाई सेतिदेवी भनेर चिन्छौँ हामी हैन?
हजुर।
सेती देवीको बारेमा थोरै भनिदिनु न माता। सेतिदेवी भगवती नै हुनुहुन्छ होला पक्कै पनि।
सेतिदेवी भनेको अब यस्तो नि, सेतिदेवी भनेको चाहिँ तपाईँको सत्यदेवीबाट सत्यदेवी भयो, सत्यदेवी भयो, देवी भएपछि काली देवी भयो। काली देवी सत्यदेवीको बहिनी चाहिँ सेतिदेवी हुन्छ अरे के।
ए
सेती देवीको छेउमा चाहिँ अनि काली देवी पनि आयो के, अनि कालीको छेउमा काइली पनि आयो है, साइली पनि आयो, अनि कान्छी पनि आयो। उनीहरूको चारै दिशा चारै ढोकामा उत्तर दक्षिण पश्चिम पूर्व उहाँ बस्नुभयो है। श्री शङ्कर महादेवसँगै उत्पन्न भएको। अनि बस्दाखेरि उहाँको सागा चाहिँ अब यो भद्रकाली भनेपछि भद्रकालीको सागा कति छ त काली होइन, त्यो काली चाहिँ ठाउँ ठाउँमा उत्पन्न भयो भनौँ न। कालीकै बथानहरू थुप्रो भयो क्या। अनि काइलीको बथान थुप्रै भयो, साइलीको बथान थुप्रै भयो, माइलीको बथान थुप्रै भयो भने त सेतिदेवी भन्छ सत्यदेवी नै हो। यो दिदी नै के अरे सत्यदेवीको बहिनी काली देवी भन्छ नि मान्छेले, सत्यदेवी बहिनी सेतिदेवी हो अरे के। अनि
चारवटा भन्नुभयो, काली, काली,
सत्य अनि सेती, काली, काइली, कान्छी, सात सात ठाउँमा।
सेती, काली, कान्छी।
अनि सत्यदेवीको बहिनी सेतिदेवी भयो, अनि सेती देवीको बहिनी काली देवी भयो, अनि कालीको छेउमा सत्यदेवी के अरे सत्यदेवी चाहिँ यस्तो भयो नि, सत्यदेवी चाहिँ अब सत्यदेवी र गौरशङ्कर गौर पर्वतको महादेवको विवाह भयो अरे।
ए
अब सत्यदेवी बिरामी भयो, कालीदेव निस्क्यो, कालीदेव निस्केपछि फेरि सेतिदेवी निस्क्यो, त्यो सँगसँगै उनीहरूको दिदीबहिनी भयो। अनि अहिले सत्यदेवी आए पनि कालीदेवीसँगै हुन्छ होइन, र सत्यदेव निस्क्यो पनि कालीदेवीसँगै हुन्छ, सेतिदेव निस्क्यो पनि कालीसँगै हुन्छ।
अहिले सातै बहिनीसँगै हुन्छन्।
सातै बहिनी जहाँ गए पनि तपाईँले पर्छ तपाईँ जाने हो, बोलाउने हो, तपाईँले पर्छ तपाईँ जाने हो। अब गुरु भनेको अवतार भनेको चाहिँ
ए अहिले मेन सेतिदेवी प्रकट चाहिँ कहाँ हुनुहुन्छ?
मेरो त गौरी शङ्कर गौर पर्वतबाट उत्पन्न भएर आएको।
गौरी शङ्कर गौरा पर्वतबाट।
पर्वतबाट आउँदाखेरि अनि गौरी शङ्कर गौर पर्वत भन्दा हिमाल गौरी शङ्कर गौर पर्वतबाट उत्पन्न भएर आएको सेती देवी मेरो जुजु बाजेले खेलाइ चलाइ हिँडेको सेती देवी मेरो माइतीभन्दा घरमाथि चोने डाँडा भन्ने छ।
ए
चोने डाँडाको एउटा मान्छे नपुग्ने भिर पहरा छ। उहाँको गुप्तिरास भनेको जङ्गलभित्र छ, कोही पनि छिर्नु सक्दिनँ। हामी पहिला जाँदाखेरि त्यहाँ 7वटा घन्टी 7वटा चाहिँ त्रिशुल छन्। त्यो पछाडि हामीले पनि भेटेको होइन, भिरको टुप्पोमा भिरमा घाँस काट्दै जाँदाखेरि हाम्रो एउटा मामाले भेटेको होइन। अब मेरो चाहिँ त्यहीँ छ भनेको छ थान, तर मेरो सेती देवीलाई थानमा चाहिँ भिरको टुप्पोमा छ, त्यो भेट्नु सक्नुहुन्न।
मतलब हामी भेट्न सक्दैनौँ
सक्दैन भिरमा।
भिरमा।
यो जान्ने एउटा सक्ने सक्रिय मात्रै जान सकिन्छ, मै हो भन्ने मान्छे मात्रैले त्यो थान भेटिन्छ। त्यही पनि पूर्णिमाको दिन जानुपर्छ उहाँलाई भेट्नलाई। एउटा लक्ष्मी अब कुन कति त उसले पुऱ्याउनै पुऱ्याउँदैन, एउटा मामा चाहिँ पुऱ्यायो होइन। एउटा मामा भिरमा भिरमा यस्तो पहाडको कुनामा।
भिरमा छ मन्दिर, मन्दिरै भिरमा छ। कुन ठाउँमा भन्नुभयो अरे?
यो त मेरो माइती गाउँभन्दा चोने डाँडा भन्छ, चोने डाँडाको कुनामा यो पछाडि चोने डाँडा भनेकै यस हिमाल जस्तै छ क्या, त्यो कुनामा छ। त्यो जतो भावी मान्छे पुऱ्याउँदैन, एउटा लक्षणको एउटा उसँग देख्ने मान्छेले मात्रै देख्छ, अरू मान्छेले फेरि भोलिपल्ट गएर हेरे पनि देख्दैन।
त्यो मन्दिरै देख्दैन।
त्यस्तो शक्ति त्यहाँ त
कुन दिन भन्नुभयो फेरि दोहोऱ्याइदिनु न एकचोटि।
यो पूर्णिमाको दिन
पूर्णिमाको दिन गयो भने त्यो मन्दिर देखिन्छ सेतिदेवी माताको,
देखिन्छ माताको। अब त्यो के भएको यहाँ सुन्नु न, मैले सेती देवीको माताको कसरी आयो भने हिजो सत्य जुगमा आफ्नो जुजुबाजेले चलाइ खेलाइ आएको, आउँदाखेरि कहाँ उत्पन्न भएको भनेर केर्दाखेरि मलाई भने कि गौरी शङ्कर गौर पर्वतमा उत्पन्न भएको।
नत्र अरू बार गयो भने देखिँदैन।
गौरी शङ्कर हुँदाखेरि म यहाँ हिमाल गौरी शङ्कर गौर पर्वतमा हुँदै आउँदाखेरि म त्यसबाट उत्पन्न भएर जाँदाखेरि म उत्तर पूर्व ढोकाबाट आउँदाखेरि मेरो सेती देवीको थान मेरो चाहिँ जङ्गलको कुनामा छ, मेरो थानमा कसैले भेट्दैन भनेर भन्यो।
गौरी शङ्कर भनेको त हिमाल होइन, हिमालमा।
तिम्रो चाहिँ हिजो जुजुबाजीले चलाइ खेलाइ हिँडेको सेती देवीको थान बनाएर राखेको थियो, त्यो थान उता अहिले नजिकै छ, नजिक त त्यो थान पनि नजिकै छ है सेती देवीको। अब थान त बनाएको छ त्यसको नमुना त भिरको टुप्पोमा छ भनेर भनेको छ होइन।
हजुर,
अनि मेरो चाहिँ अनि त्यहाँ बास लिएको छ मैले चाहिँ, मेरो चाहिँ अब गौरी शङ्कर म पूर्व ढोका चलेर चल्दै खेल्दै आउँदाखेरि गौरी शङ्कर गौर महादेवले भेट्ने ठाउँमा छ, म भिरको टुप्पोमा छ भन्छ। अहिले त जाँदाखेरि त अब तिनीहरू गए पनि त पूर्णिमाको दिन देख्छ कि अब देखेर आएको मान्छेले गएर हेरेर आएको मान्छेले चाहिँ अहिलेसम्म छ, त्यो मामा चाहिँ छ अहिलेसम्म। फेरि भोलिपल्ट गएर अरू मान्छे गएर हेरेको त्यहाँ छैन भन्छ।
त्यो मन्दिरै हुँदैन।
त्यो पूर्णिमाको दिन पारेर गएको मैले देखेँ, 7वटा घन्टी 7वटा त्रिशुल बत्ती बालेर बसेको रहेछ भनेर मलाई केर्ने बेलामा भने नि त, तिमी कहाँको हो के हो भनेर त भने नि त समाजले। त्यतिखेर भनेखेर म गौरीशङ्कर गौर पर्वतमा आएको। मेरो अब उत्तर दिशामा दक्षिण दिशामा मेरो कालीदेवी छ होइन।
तपाईँ त्यहाँ कतिचोटि जानुभयो? जानुभएको छ कि छैन? तपाईँले देख्नु भएको छ कि छैन?
मैले त अब एकचोटि मात्रै हामी अब सँगै गयो भनौँ न मामा र म होइन। अनि त्यो त बौलाएर त्यो घारी घुरी त्यो घाँस काट्ने बेलामा त्यो कामेर हेर्ने बेलामा कामेर हिँड्छ नि त, त्यो कामेर हेर हेर भनेर हिँड्ने बेलामा पुग्यो होइन।
देख्नुभयो तपाईँले पनि? ए
अनि त्योबाट त भिरमा लड्छ भनेर मलाई पठाएन।
है
अनि मेरो त अनि त्यही हो जुजु बाजेले खेलेको सेती देवी, हिजो तिम्रो जुजु बाजेले खेलेको त्यो सेती देवीको माथि खाँडा देवी, खाँडा देवीको चाहिँ बडा महारानीमै अनि सेती देवी चाहिँ मेरो गौरीशङ्कर गौर पर्वतमै उत्पन्न भएको। हिजो बाजेले आफ्नै जिजु बाजेले भनौँ न, आफ्नै जिजु बाजेले चलाइ हिँडेको खेलाइ हिँडेको म सेती देवी गुरु भनेर आएँ।
अनि मेरो कालीन चौकी आयो, तिम्रो कालीन चौकीलाई तिम्रो जुजु बाजेले एक जोर पर्यो दिन्थ्यो, एउटा पार्टी दिन्थ्यो भनेर चाहिँ मेरो बाजेले, मेरो जुजु बाजे 3 पुस्ता अगाडि दिन्थ्यो रे।
ए
बाजे त्यहाँबाट त्रिपेनेमा गएर यो मन्थली 17 मुकाममा गएर त्यो त्रिपेने भन्ने ठाउँमा त्यो 3 दोबार छ अरे, सुनकोशी, तामकोशी, भोटेकोशी जोडेको ठाउँमा अनि वरिपरि त्यो ढ्याङ्ग्रोमा खेल्थ्यो अरे मेरो बाजे। अनि मेरो बाजे त्यसरी खेल्दाखेरि चाहिँ मेरो जुजु बाजे चाहिँ त्यसरी खेल्दाखेरि अब पहिला मेरो जुजु बाजेलाई आएछ भगवान्, त्यहाँबाट मेरो बाउलाई आएछ, बाउ बित्नुभयो, मेरो बाउ हुनुहुन्न, मेरो बाउ पनि यसै झाँक्री नै बनेर के के भएर बिच्केर मऱ्यो होइन। म अहिले भक्तजनलाई भन्छु त्योभन्दा लास्ट काकाहरूलाई अब माथिल्लो काका तल्लो काका भाइ बहिनीलाई आयो छन् कामे छन्, ए भिर मसान छोड भनेर लखार्दा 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 अब मेरै जिउमा त्यो बाजेको देउता पनि आयो, सेती देवी पनि आयो, अब भइभरको देउतै मलाई आयो नि होइन।
हजुर हजुर। अब माता,
आएपछि अब के गर्नु, मैले जस्तोलाई दुःख
अब माता, म तपाईँलाई चाहिँ अन्तिममा पनि छौँ हामी, धेरै भइसक्यो, 40 मिनट भइसक्यो माता होइन है।
हजुर भइसक्यो होला।
अब चाहिँ म अन्तिममा एउटा कुरा तपाईँलाई के सोध्न चाहेँ भने नि, तपाईँहरूलाई भगवान्ले यतिसम्म दुःख दिनुभयो, बल्ल बल्ल भगवान् चिन्नुभयो, गुरु थाप्नुभयो होइन, तपाईँ यस्तो भिड पहरा हिमालमा जानुहुन्छ है, र तपाईँहरूमा घमण्ड छैन है।
हजुर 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 हजुर।
अहिले सामाजिक सञ्जालले गर्दा टिकटकमा भाइरल हुन्छन् त्यो झाँक्री बन्छ, युट्युबमा भाइरल हुन्छन् त्यो झाँक्री बन्छ। त्यस्ता व्यक्तिहरूले गर्दा न उनीहरूलाई कुनै ज्ञान छ, न कुनै दुःख पाएका छन् होइन, भर्खरका अल्लारे केटाहरू छन्, झाँक्री भन्छन्, भाइरल झाँक्री भन्छन्, भाइरल माता भन्छन्। यो सुन्दा तपाईँलाई चित्त दुख्छ कि दुख्दैन?
मलाई त दुख्छ, मलाई त, मैले त किनभने उहाँहरू झाँक्री बन्नुभयो, उहाँहरूले देउता आउनुभयो, तर मैले जति दुःख चाहिँ उहाँहरूले पाउनुभयो कि भएन होइन। मेरो त म 7 वर्षै कामेर हिँडेँ, मलाई मान्छेले बौलायो पनि भने, मलाई हरेक दुनियाँ भने। 7 वर्षसम्म म 3 वर्ष हस्पिटलको दबाई खाएँ, मानसिक रोगको दबाई खाएँ, दुनियाँ दिवाना गरेर 3 वर्षदेखि चाहिँ म काम्नै थालेँ। म सानैदेखि माछा मासु मलाई केही खान नदिने, खाएँ कि मलाई बमेड हुने, मलाई खाएँ कि बमेड हुने, त्यही कारणले ग्यास्ट्रिक भनेर ग्यास्ट्रिक दबाई खायो। पछि त्यहाँ हुँदै हुँदै मानसिक रोग भन्यो, मानसिक रोगको दबाई खायो, भएन। आफूले करकापले देउता आयो, करकापले देउता आएर पनि मैले पनि यो थान लिएर बस्नुपर्ने थिएन, तर मलाई अब बिना गुरुको त चेला जति नै मै हो देउता आयो भने पनि गुण एउटा गुरु त आफूले थाप्नै पर्छ होइन।
हजुर हजुर
गुरु थापेर ल्याएपछि गुरुले अब यत्रो चाहिँ तिम्रो 20-20 लाख खर्च पनि जानुभयो, अब भक्तजनको सेवा पनि गर्नुहोला भनेर मलाई गरे। तर मेरो कर्मले हो कि मेरो भाग्यले हो कि धन द्रव्य पनि मलाई भक्तजनबाट पनि मलाई दिएकै हो, मैले जे भने त्यही मिलेको पनि हो होइन। अब अहिलेको चाहिँ मलाई के छ भने अहिलेको झाँक्री माता अब टिकटकमा हाल्यो, भाइरल भयो, भाइरल भन्यो, एउटाले ग्रुप 10-12 जना मान्छे ल्यायो, झाँक्री 10-15वटा ल्यायो, यसो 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 गर्दो रहेछ।
हजुर
सत्यको चाहिँ पवित्रै भएपछि चाहिँ भगवान्ले आफैले भनिहाल्छन् होइन। यत्रो दियोबत्ती बलेर बसेको छ होइन, कसैले यो रहरले लगाएको माला पनि होइन, यो रहरले यो हड्डी बोकेर हिँडेको पनि, रहरले ढ्याङ्ग्रो ठोकेको पनि होइन।
हजुर
मेरो चाहिँ करले नै आएको देउता।
हजुर
तर मलाई पहिले सुरुमा आउँदै मैले आफ्नो आश्रम लिएर बस्दाखेरि चाहिँ मलाई त्यही बानी पनि भयो है भक्तजनसँग बस्नलाई।
हजुर।
त्यही कारणले कुनैले त रहरले बन्दो रहेछ सर, रहरले बेकारमा रुद्राक्ष माला बेर्दो रहेछ, अनि म ढ्याङ्ग्रो बजाउने रहेछ, म देउता आयो भन्दो रहेछ, टङ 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 भाले साले ल्याएर काटेर खाएर रैमटो गर्दो रहेछ। फडाहरू भन्छु म चाहिँ, हुन त उसले मलाई पनि फडा भन्छ होला, मैले पनि उसलाई फडा भन्छु होला, अब मलाई त त्यही हो
तर तपाईँ त यो क्षेत्रमा लागेको 33 वर्ष भयो भन्दै हुनुहुन्छ, तपाईँलाई कसरी फटा भन्नु त
भयो। मेरो त मलाई त आजको दिनसम्म मैले त एउटा अन्न पनि फुटेको छैन।
है?
एउटा मेरो त्यो ग्रह मनसाउने बेलामा खड्कोहरू
तपाईँले अन्डा पनि फोड्नु भएको छैन? अनि अरूले अनि कालो भाले, कालो बोका, कालो के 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 भन्छन् अनि?
मेरो त कालो बोको सोको मेरो त त्यस्तो केही हुँदैन। मेरो त त्यो एउटा अन्डा पनि फुटाउँदैन मैले। एउटा चाहिँ यो दिन ग्रह खड्को छ है भनेर भगवान्ले अराउँदो रहेछ, यति त्यो कालो कुर ल्याएर सारेर राख्ने, त्यो जसले लगेर पाले पनि हुन्छ, जसले लगेर पाले पनि हुन्छ।
ए
त्यो खड्को सारेपछि, जम सारेपछि जसले लगे पनि हुन्छ, त्यो जसले लगे पनि हुन्छ अथवा छोडिदिए पनि उसको पाप त पाप लाग्छ होला नि त होइन। जसले टिपेर लान्छ भनेर एउटा छोडिदिन्छु। त्यो चाहिँ काम मेरो चाहिँ हातबाट चाहिँ यस्तो अन्डा टक्लक्क फुट्ने, यस्तो अन्डा ट्वाक्क फुटेर म तरकारी खाने। तपाईँ हजुरै आयो एउटा अन्डा फुटेर पनि मैले दिएको छैन, म खाँदा पनि खाँदिनँ, अन्डा पनि फुटाउँदैन।
तपाईँ माछा मासु पनि केही पनि खानुहुन्न है? तपाईँ कति वर्ष भयो यो क्षेत्रमा लागेदेखि तपाईँले माछा मासु खानु भएको छैन?
यो देउता आउने भन्दा अगाडि चाहिँ मलाई के हुँदो रहेछ भने मासु खायो भने उल्टी हुने, बमेट हुने हुँदो रहेछ। मैले ग्यास्ट्रिक स्यास्ट्रिक भएको होइन, यो ग्यास्ट्रिक स्यास्ट्रिक भएर यस्तो भएको भनेर ग्यास्ट्रिकको दबाई सबै खाएर हिँड्यो। त्यति चाहिँ मासु खाने थिइनँ, नखाने होइन, अलिअलि खान्थ्यो म योभन्दा पहिला सानो बेलामा त खाएँ नै है।
पहिला चाहिँ खानुहुन्थ्यो यो? ए सानोमा चाहिँ खानुभयो, जब यो भगवान् सेतिदेवी माता आइसके पछाडि चाहिँ आउनु खानु भएन।
भगवान्ले रोकेपछि मैले खाएन, अहिलेसम्म मैले एउटा अन्डा पनि फुटाएको छैन। योभन्दा जे होस् मैले खानुपर्ने बेला मलाई थाहा छैन, थाहा छैन, मैले खाएँ।
अनि मैले अघि पनि भनिहालेँ, अनि कुनै कुनै माता झाँक्रीहरूले के भन्छन् भने नि, यो तपाईँ कालो बोको चाहियो, कालो कालो कुखुरा चाहियो भनेर भन्छन् नि, यो सब वाहियात हो।
वाइ त यो कालो बोक्रो पनि खाँदैन, कालो कुखुरो पनि खाँदैन, नौसिङ्गे भाले पनि खाँदैन। भगवान्ले भनेको चोक्को धुप, चोक्को धुप, चोक्को चामल, चोक्को फुल राख्ने पछि उहाँको बाफले पुग्ने हो। अनि झाँक्रीहरूले भन्दो रहेछ त्यसको छेउछेउमा आउने वीर मसानले दिने हो हामीले भनेर कुखुरा भालेहरू काट्दो रहेछ। त्यो वीर मसानले त्यो भाले पनि खाँदैन, त्यो चाहिँ त्यसले त्यही पालो वीर मसान त्यसले भाले दिने रक्त दिने भएपछि त्यसलाई त्यसको जिन्दगीभरि नै त्यसले पिरेको हुन्छ त्यसलाई पनि।
अब अन्तिममा छौँ माता, अन्तिम धेरै भइसक्यो यो, सायद यहाँसम्म दर्शकहरू पुग्नुहुन्छ कि पुग्नु हुँदैन त्यो त आफ्नो ठाउँमा छ होइन।
हजुर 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 हजुर
अब अन्तिममा माता, यो बलि दिन्छन् नि, कुनै मन्दिरमा जान्छन् बलि दिन्छन् है,
हजुर।
यो बलि दिन कस्तो लाग्छ तपाईँलाई?
अब त्यो त भगवान्ले माङकाली अब लामाहरूले त माङकाली महाकालले त भोग दिँदैन नि त, त्यत्रो गुम्बा छ नि ठाउँ ठाउँमा, लामाले दिनुहुन्छ त?
यो हो
लामाले दिनु हुँदैन नि।
हुँदैन।
झाँक्रीले पनि त्यो काट्नै नपर्दैन, उहाँलाई चोक्को धुप र चोक्को पानी यसो आफूले मन लाएन भने नरुवालहरू लगेर दिने हो होइन, नरुवाल लगेर चढाउने हो, एउटा अन्डा फुल भनेर फुल चढाउने हो।
यो भनिसके पछाडि यो चाहिँ के अरे हामीले जुन ऊ दिन्छौँ, बलि दिन्छौँ है,
हजुर हजुर,
यो हामी नै गलत हौँ
गलत त मनुष्य नै हो नि, कुनै भगवान्ले बलिदान खाँदैन, कालीले पनि
है। तर भन्छन् नि, तपाईँले अघि पनि भन्नुभयो भगवान्ले बलि खाँदैनन्, तर उनका गणहरू हुन्छन् नि राक्षसहरू क्या, उनीहरूले खान्छन् भन्छन् नि।
खाँदैन। अब राक्षसलाई त्यो राक्षस त त्यो मान्छेले नै बनाएको राक्षस, कसरी त्यो भगवान्सँग राक्षस पनि आउँछ भनेको छ नि। अब भगवान्ले एकतिर पूजा गरेर एकतिर राक्षसलाई दिने। अब यहाँको मेरो चाहिँ अब उयो के के भिसा आऊ, अब चाहिँ म कताको आऊ भनेर अब दक्षिणकाली मनोकामना गोर्खाकालीले भागल गरेर जान्छ नि मान्छेले। एउटा चाहिँ ऊ सत्यजुगमै नै उहाँले भागलै चढाउनु भयो, उहाँको एउटा शक्ति यो भन्दाखेरि चाहिँ मैले अब भन्नै पर्दाखेरि चाहिँ उहाँको अब वीर हुन्छ कि उहाँको रागस हुन्छ कि उहाँको के हुन्छ, सत्यको भगवान्ले चाहिँ रगत खाँदैन होइन।
खाँदैन।
यस्तो अब नौटङ्गी अब भनौँ के बोली एक ठाउँमा छ त, के बोली एक ठाउँमा छ नि, के बोलीले बलिदान खान्छ त, खाने त त्यो उसको भक्तजनको खाएन त।
नौटङ्की ढुङ्गाले चाहिँ खान्छन्।
अब आर्मी गोली बोकेर जान्छ नि, त्यसलाई दुश्मन आउँछ भनेर जुन के बोली सर हुनुहुन्छ एक ठाउँमा, अब त्यो दुश्मन आउँछ मलाई मार्छ भनेको जस्तै त्यो भगवान्को पनि एउटा भगवान्ले पनि मलाई दुश्मन आउँछ भनेर चाहिँ उहाँले बलिदान गर्छ, फलानाको काम गरिदेऊ भनेपछि उहाँ पनि काम गर्नु जान्छ।
सर्टकटमा यति नै बुझौँ कि बलि दिनु कसैको हत्या गरेर रगत चढाउनु भने यो गलत हो।
हत्या गरेर गलत हो, मैले गलत हुन्छ।
हस् माता, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही छ अझै छुटपुट? हुन त धेरै भइसक्यो, घन्टौँ भइसक्यो।
अब मेरो चाहिँ एउटा कुरो छ नि, अनि त्यो बलिदान दिने चाहिँ किनभने मेरो लागि चाहिँ नदिए हुन्थ्यो, नकाटे हुन्थ्यो हो।
ए
अब उनीहरूले चाहिँ भन्छ काटेर मासु ल्याएर रक्तम गरेर आथा कति दुख्छ होला है, अब काटेर दिनुपर्छ, कुखुरा पनि काटेर खान्छ, अब काटेर नखाऊ भने त खानै पर्ने चिज हो।
अनि बिचरा पशुलाई, पशुको बलि दिएर हामी चाहिँ के अरे पुण्य कमाउने अरे ल त हामी मानव।
पुण्य कमाउने। तर मेरो विचारमा चाहिँ नकाटिदिएर हुन्थ्यो नि जस्तो हुन्छ। म त काट्ने बेलामा अगाडि पनि हेर्दिनँ, तर योभन्दा बच्चामा त जे भयो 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 होला, मैले पनि अब बुद्धि आएकोदेखि चाहिँ। तर काटेर चाहिँ नखानु होला, काटेर चाहिँ त्यसलाई शक्ति चाहिँ पाउँदैन होला जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, बिचरा बोल्न नसक्ने त्यो
जनावर
जनावरलाई काटेर हामी चाहिँ पुण्य कमाउने अरे ल त बिचरा है।
पुण्य कमाउने, त्यही पनि उसले पनि
यो गलत नै हो माता, यसलाई चाहिँ गलत नै भन्नुपर्छ है।
गलतै हो। अब कुखुरा पालेर त के रहेछ, अब देश परदेशमा कुनै अब भन्दा त अब कुरो त धेरै आउँछ। अब नकाटेर नखाउँ त त्यही अब वस्तु भाउ नै नै मान्छेले नै खाने भयो।
होइन होइन, यो भने अब प्रकृतिले दिएको अब माछा मासु खाउँ भन्ने कुरा त आफ्नो ठाउँ छँदैछ, तर यो बलि फेरि अर्को कुरा के माता, यो बलि भने त यो भगवानको पालादेखि नै चलिआएको रहेछ नि त फेरि,
बलिदान अब चाहिँ भगवान्कोदेखि नै अब हुनु त सत्ययुगदेखि नै अब राक्षसलाई
त्यही भएर नै अब यी के अरे जनावरहरू छन् नि।
यस्तो रहेछ नि मेरो विचारमा, यो सत्ययुगमा हेर्नु नि एउटा राक्षस त छ नि, राक्षसले त मान्छे नै खाइदिने भयो नि त।
हो।
अब त्यही कारणले चाहिँ झाँक्री लामाले चाहिँ त्यो राक्षसलाई देउता बनाएर चाहिँ पूजा पनि गर्ने। अहिले दक्षिणकाली माई आमाले चाहिँ अब चुरो धागो उसले भए पुग्ने भयो, अब माईले पनि पानी नरिवल भए पुग्ने भयो होइन। उहाँसँग आउने गाँठले चाहिँ उहाँको दिनुपर्ने नै रहेछ होइन। एउटा टुना भेद छेद अब रोग भेद भए पनि निको पारिदेऊ भनेर चाहिँ अब माईले चाहिँ बल मागेर दिने काम चाहिँ गर्दो रहेछ। त्यही कारणले पनि अब भद्रकालीले पनि अब हाँस सास दिनुहुन्छ होइन। तर गर्नेले गरिन्छन्, गर्नेले गरिन्छन्। आज
तर यसको अन्त्य गरौँ भनाइ माताको, यो बलि प्रथाको अन्त्य गरौँ भनाइ माताको।
हजुर अब मलाई चाहिँ बलि नदिए हुन्छ, यही नजिकै छ घर,
यता पनि भ्याइ नभ्याइ छ, तपाईँ बिजनेस छुट्टै छ, फेरि यता केन्द्र छुट्टै आफ्नै तरिकाले।
बिजनेस त छ। अहिले म जग्गाको बारेमा पनि दिन्छु, मसँग जग्गा पनि छ, घर पनि छ। कुनैलाई समस्या भयो भने मेरो घर मैले 2 करोड 55 लाखमा किनेको। म घर अहिले मलाई अब यस्तै अब पहिलाकै किनेकोले त जाँदैन, अहिलेको भाउले म 2.40 2.35सम्म 2.5 आनामा बनेको, के अरे 3.5 आनामा बनेको 2.5 तलाको घर छ मसँग। मेरो बुढाको नाममा, मेरो नाममा 3 आना 3 पैसामा बनेको घर छ, 2.5 तला। दुईवटामा म एउटा घर बेच्छु भनेर सोचेको रहेछ। म भक्तजनलाई पनि सुनाउँछु होइन। मलाई एकदम गाह्रो पनि भयो अलिकति पैसा खेलाउनलाई, अब पैसाकै कुरो त हो नि होइन,
अहिले फेरि नेपालमा अहिले आर्थिक मन्दी त्यस्तै छ, पहिले त पैसै छैन होइन, देश घाटै घाटामा, देश डुब्न लागिसक्यो।
छैन। अनि देश डुब्नु लागिसक्यो, त्यही कारणले एउटा घर बेच्नु पनि लागिरहेछ। भक्तजन कुनै किन्ने मान्छे छ भने हेर्न आउनुहोस् होला। 11 कोठा छ एउटामा, एउटामा 9 कोठा छ।
कुन ठाउँमा हो त त्यो लोकेसन पनि भनिदिनु न।
लोकेसन सूर्यविनायक, सूर्यविनायकबाट त्यो चाहिँ 15 मिनट 20 मिनट अलि माथि जानुपर्छ।
सूर्यविनायक।
यस्तो चाहिँ 20 फुटे बाटो छ एउटामा चाहिँ 13 फुटे बाटो छ मेरो दुईवटा घरमा। उता ताथली भन्ने ठाउँमा चाहिँ 24 आना जग्गा छ मेरो। त्यो 24 आना जग्गा पनि बेच्ने, त्यसको चाहिँ अब आनाको 15ले दिइरहेछ हामीले।
ए
काटेर भए पनि दिने, 4 आना 3 आना 5 आना चाहिएकोले पनि दिन्छु म। मलाई लास्ट अलिक गाह्रो भइरहेछ। म त अब बिरामी पनि भएको पनि हो, भक्तजनले सुनाएको पनि हो। त्यसै गरेर भक्तजनको सेवामा पनि म बसिरहेछन्। आयो आथौ भनेर पनि मैले आउनेहरूलाई सेवा दिइरहेछन् होइन। त्यसै कारणले मसँग 24 आना जग्गा छ। अनि मेरो घर पनि एउटा बेच्ने हो, दुईवटामा एउटा बेच्ने हो होइन।
ए
24 आना जग्गा पनि बेच्ने हो। अब तराईतिरको त 52 कट्ठा छ, त्यो त अब खाने मान्छे आयो भने त्यो पनि बेचिदिने हो तराईको। यहाँको भएको चाहिँ मलाई अलिक अप्ठ्यारो भएर पनि यो इन्टरभ्यूमा भनेको
जग्गाहरू यति धेरै रहेछ माता, सम्पत्तिहरू यति धेरै रहेछ, किन यसरी तपाईँ यसरी यो केन्द्र खोलेर यसरी मन्दिर खोलेर बस्नुपर्ने तपाईँको बाध्यता अथवा रहर?
रहर भन्न पनि मेरो भक्तजनको मायाले माया पनि भयो।
ए
अब मलाई भनौँ न, मैले पहिला मैले अब फर्म यत्रो फर्म कोडिला कृषि फर्म खोल्यो होइन। अब मेरो फर्मले पनि अब दुबई, कतार, विदेश, स्वदेश गए पनि अब आफूले खोलेर बस्नु भनेर गऱ्यो।
हजुर
अब बच्चाहरू अब घरको परिवारले अब मान्छे नै भएन भनौँ न, माता भयो होइन।
हजुर हजुर हजुर
माता भएपछि एउटाले ट्याउट्याउ फोन गर्ने, एउटाले ट्याउट्याउ फोन गर्ने, एउटाले फुक्न आउने, एउटाले बुट्टी लाउने भन्दाखेरि म आफैले समय दिनु सकेन होइन।
हजुर
अनि त्यही कारणले पनि अहिले चाहिँ म मन्दिर खोलेर पनि भक्तजनको माया पनि हो, आफूले बानी परेको पनि हो सर होइन। अब आफूले बानी पनि परेको हो, भक्तजनको माया पनि हो, दर्शकहरूको माया पनि हो, तर आफूले बानी परेको पनि हो। योभन्दा पछाडि म बिजनेस गर्छु भनेर अब गाई बस्तु पालेर बिजनेसमा पनि हिँड्यो। अब मेरो त मैले भन्दैछु मेरो पढाइ छैन, मेरो त टढाइ रेखा गर्ने हो होइन। मैले
नसिबले खाने रहेछ होइन त माता, त्यही नै भनौँ होइन त।
त्यही त हो। अनि
यो सबै जग्गाहरू सम्पत्तिहरू आफै जोड्नु भएको होइन माता?
आफैले हो, अब आफैले भन्नु पर्यो, सबैजना मिलेर गरेको होइन आफूले।
है?
अहिले त्यो छ। त्यही कारणले मसँग त्यो 24 आना जग्गा पनि आनाको 15 हो होइन। त्यो टुक्राएर गर्ने भए मैले अब यो भिडियोमा कुनै म किन्ने भए त अब भिडियो कलमै मेरो नम्बर भइहाल्छ, युट्युब लाइनमै मेरो नम्बर भइहाल्छ। तपाईँहरूले घर चाहे पनि फोन गर्नु, जग्गा चाहे पनि फोन गर्नु। अब मसँग भएको त मलाई पनि समस्या भयो भक्तजन, म पनि बेच्नु पर्यो, आफ्नो ज्यानलाई राम्रो बनाउनु पर्यो। मलाई पनि अलिकति दुख बिरामी जस्तै भएर पनि टेन्सन भएर बस्ने। अब यतातिर फुक्न आयो, यतातिर बुट्टी लाउन आयो, यतातिर कचकच, यतातिर कचकच, तरै पनि आफूले त खाना बनाउने मान्छे पनि छ, लुगा धोइदिने मान्छे पनि छ, तै पनि के पुग्ने के नपुग्ने के नपुग्ने होइन।
ए पैसाले माता, पैसाले पुग्दैन भन्छन् नि माता। तपाईँसँग यतिसम्म सम्पत्ति रहेछ, तपाईँ अझै कमाऊ खाऊ, अझै कमाउनु पाए हुन्थ्यो जस्तो लाग्छ होला है?
पैसाले मलाई त किन हुन्छ, मलाई त यस्तो लोभ लाग्दैन है। मैले भन्छु कि मलाई के हुन्छ भने मलाई मात्रै होइन, म अरूले पनि दिउँ जस्तो लाग्छ, तर घर परिवारको कुरो मिल्दैन होइन। तपाईँ बढी खर्च गर्ने, बढी पैसा सित्याउने, बढी खर्च गरेर मान्छेले दिएर हिँड्ने भन्छ होइन। अब दिनुपर्ने ठाउँमा त आफूले त दिउँ जस्तो लाग्छ नि होइन। त्यही कारणले अब मैले घर चाहिँ किनेको हो।
ए
अब घर किन्ने मान्छेलाई ऋण पनि हुन्छ होइन र, म त सबै कुरो भन्छु, ऋण पनि हुन्छ। घर दुईवटा छौ, अब दुईवटा घरको मेरो 4 करोड, अब 4 करोड 5 करोड लगभगको त घर दुईवटामा छ नि। अब अहिलेको भाउमा आउँदैन, अब नआएपछि मेरो पहिलाको भाउ भनेर पनि बसेर भएन, जग्गा भए पनि जानु पर्यो।
आउँदैन। अहिले किनबेच नै छैन है माता?
किनबेचै छैन। अब एउटा घर चाहिँ बेच्छु भनेर चाहिँ सोचिरहेछ।
ए ल ठिक छ।
कुनैले अब कुनैले चाह्यो भने
कुनै भक्तहरू अथवा दर्शकहरू कुनैलाई घर चाहिएको छ भने अथवा जग्गा चाहिएको छ भने सस्तो मस्तो राम्रो बलियो राम्रो ठाउँमा चाहिएको छ भने मातालाई सम्पर्क गर्दा हुन्छ।
हजुर हजुर
हामीले नम्बर चाहिँ यो स्क्रिनमा राखिदिएका छौँ।
हजुर
माता कहाँ जग्गा चाहियो कि घर चाहियो कि तपाईँलाई, अथवा तपाईँ बिरामी हुनुहुन्छ कि अथवा केही भएको छ कि, माता हरेक चिजमा भरिपूर्ण हुनुहुन्छ।
हजुर हजुर छ।
एकदम माताले सेवा दिनलाई एकदम तयारी हुनुहुन्छ।
अब मैले अब हजुरहरूलाई फेरि सुनाउँछु, माताको त यस्तो पैसा छ, कसलाई सहयोग गर्यो भन्ला। अब भएको जति पैसा घरमै गइरहेछ, भएको जति पैसा जग्गामै गइरहेछ। अब त्यो सहयोग गर्नलाई पनि त्यो बिक्री हुनु पर्यो। यता आफूले कमाएको पैसा त यो मेरो घर होइन, म पनि यता त बालमै बसेको हो, सटर लिएर बसेको हो। घरको त अब माथिल्लो घर चाहिँ बालमै राखेको छ मान्छेहरूलाई, तल्लो घरमा 3 फ्ल्याट छ, के अरे 1 फ्ल्याट चाहिँ बालमै दिएको छन्।
हजुर।
भाडाको बत्तीको फोहोरको दिँदा ठिक भइहाल्छ। यता कमाएको भाडा छ मेरो 14,000 छ, यो रुमको 14,000, दुईवटा कोठाको 14,000 छ। आफूले खाने इष्टमित्र आउने भन्दा यस्तै त हो नि होइन, र बत्ती बाल्ने के के भन्दा त यस्तै हो। अब उनीहरूको खुसीले राख्ने पैसा यस्तै हो। मेरो दुःख सुखको कुरा पोखाएको भक्तजन दर्शकमेन यस्तै हो। यो माता कस्तो पनि मेरो घर फ्यामिली जस्तो सोचेर मैले यो कुराहरू राखिदिनु भएको छ आज।